सरकारले टिकटकमाथि लगाएको प्रतिबन्धलाई फुकुवा गरेको छ। मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार अब टिकटक चाहिँ नेपालमा खोलिसकेको छ। तपाईँले अब टिकटक प्रयोग गर्न कुनै पनि किसिमको भिपिएन एपहरू युज गर्नु पर्दैन। तपाईँले इजिली पहिले जसरी नै तपाईँले टिकटक एपलाई युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। सिम्पली तपाईँले प्ले स्टोरबाट डाउनलोड गरेर टिकटक एपलाई फेरि तपाईँले रियुज गर्न सक्नुहुन्छ। पहिलेको तपाईँको एकाउन्टहरू छ भने तपाईँले सबै एकाउन्टलाई फेरि एक्टिभेट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो युजर नेम र पासवर्ड लगाएर त्यसलाई फेरि तपाईँले चाहिँ ओपन गरेर आफूले नियमित भिडियो लगाउन सक्नुहुन्छ। अब तपाईँले कुनै पनि प्रकारको थर्ड पार्टी एप, भिपिएन एपहरू युज गर्नु पर्दैन टिकटक चलाउनको लागि। धेरै मान्छेहरूले चाहिँ टिकटक चलाउनको लागि भिपिएन युज गरेको देखिन्थ्यो भने अब तपाईँले सिम्पली पहिले जसरी नै इजिली चाहिँ टिकटक एपलाई प्रयोग गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। टिकटक एपमा प्रतिबन्ध लागेपछि चारैतिरबाट विरोध भइरहेको थियो र धेरै क्रिएटरहरूले चाहिँ आफ्नो कलाहरू देखाउन नपाएको, आफ्नो मिहिनेत गरेको एकाउन्टहरू ब्यान भएको भनेर चाहिँ कम्प्लेन आइरहेको थियो भने अब चाहिँ सबै युजरहरूको लागि खुसीको कुरा छ। टिकटक चाहिँ अनब्यान भइसकेको छ। सरकारले चाहिँ मन्त्री परिषदको निर्णय गराएर टिकटकलाई चाहिँ खोल्ने निर्णय गरिसकेको छ। चाइना सरकारले पटक पटक चाहिँ नेपाललाई टिकटकलाई अनब्यान गर्ने भनेर चाहिँ रिक्वेस्ट पठाइरहेको पनि सरकारले चाहिँ विभिन्न नियमहरू लगाएर, विभिन्न शर्तहरू लगाएर चाहिँ टिकटकलाई ओपन गरेको छ, टिकटकलाई चाहिँ खोलेको छ। नेपालमा अब टिकटक इजिली चल्नेछ। सामाजिक सद्भाव भड्काउने खालको, कुनै पनि किसिमको हिंसा फैलाउने किसिमको जातीय, लिङ्ग, पहिचान सम्बन्धी चाहिँ जनतामा विभिन्न कुराहरूप्रति झगडा लगाउने, विभिन्न कुराप्रति चाहिँ जनतालाई भड्काउने किसिमको कुराहरू चाहिँ अब टिकटकमा तपाईँले युज गर्न पाउनुहुन्न। सरकारले चाहिँ टिकटकसँग चाहिँ यस्ता कुराहरूलाई फिल्टरिङ गर्ने भनेर चाहिँ सहमति गरिसकेको छ र तपाईँले पनि कुनै पनि यस्तो किसिमको चाहिँ तपाईँले चाहिँ सोसियल मिडियामा एक्टिभिटी गर्नुभयो भने तपाईँले चाहिँ सामाजिक चाहिँ भेदभाव फैलिने, समाजमा चाहिँ विभिन्न किसिमको चाहिँ झैझगडा हुने किसिमको, समाजमा कुरीति फैलिने किसिमको क्रियाकलाप गर्नुभयो भने तपाईँलाई पनि कारबाही हुनसक्छ। तपाईँको एकाउन्टहरू चाहिँ ब्यान हुनसक्छ। अब टिकटक ब्यान नभए पनि तपाईँको एकाउन्टहरू ब्यान हुने चान्स चाहिँ म्याक्सिमम् छ। तपाईँले अब चाहिँ टिकटकलाई राम्रो कुराको लागि प्रयोग गर्नुहोला। तपाईँले आफ्नो चाहिँ कलाहरू देखाउन, आफ्नो हकको कुराहरू गर्नलाई तपाईँले प्रयोग गर्नुहोला। अरूलाई गाली गर्ने, अरूलाई चाहिँ होच्याउने किसिमको कुराहरू गर्नुभयो भने तपाईँको एकाउन्ट ब्यान हुनसक्छ। विभिन्न नियमहरू, शर्तहरू लागू हुनेछन्। टिकटक ओपन भए पनि तपाईँले चाहिँ जे पाए त्यही कामहरू गर्नु पाउनुहुन्न। तपाईँले चाहिँ विभिन्न नियमहरू कानुनमा बसेर मात्रै काम गर्नुपर्नेछ। एकदम एकदम खुसीको कुरा हो, टिकटक अब नेपालमा खुलिसकेको छ। तपाईँले यदि टिकटकलाई फेरि तपाईँको भ्युज, लाइक बढाउनु मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा तपाईँलाई म टिकटकमा कसरी चाहिँ लाइक र भ्युज बढाउने भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु, सम्पूर्ण कुरा सिकाउनेछु। तपाईँले भिडियोलाई पुरै हेर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। च्यानल सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।